सिंहदरबार जलाइदिन्छु भन्यो भने हाम्रा युवाहरू फेसबुक लिएर के लिएर आहा किन जलाइदिन्छु मात्रै भने जलाइहाल्नु पर्ने भन्छ। What is this? कुनै एउटा नेतालाई खुकुरीले प्रहार गर्यो, त्यो त दुःखद घटना हो, जोसुकैले गरे भए पनि, जुनसुकै पार्टीको गरे भए पनि। तर के भने किन प्रहार गरेको मात्रै, किन नछिलालेको भनेर हजारौँ हजार चाहिँ रिमार्क्स आउँछ, कमेन्ट्स आउँछ। What is this? अहिले चाहिँ कतिपयलाई के छ भने यही त हो नि, हुनु थियो पायौँ त भने। यसको निम्ति कति मर्या छ, कति रगत बगाएको छ, कतिले टर्चर खाएको छ, कतिको घरको परिवारको 4 जना 5 जना शहीद भएको छ यो डेमोक्रेसी ल्याउनलाई भने इतिहासको पूजा गरेर हुँदैन भन्ने कुरा सही हो। तर इतिहासको सम्मान नगरी, इतिहास नबुझी र इतिहासबाट शिक्षा नलिकन वर्तमान अगाडि बढ्नै सक्दैन, यो पनि त सही हो। यो कसैलाई यो डेमोक्रेसी गए त गयोस्, हामीले त पाएको न हो भगुन्डो जस्तो आफ्नो पल्टामा भनेर सोचेर त बन्न सक्दैन नि। यसको निम्ति रगत बगेको छ, यसको निम्ति जेल गएको छ, सारा आफ्नो पारिवारिक जीवन बर्बाद बनाएर लडेको छ, त्यसै आएको छ यो लोकतन्त्र। त्यो कुरा बुझ्नु पर्यो। तर त्यसो भनेर म यति वर्ष जेल बसेको छु भनेर शासन गर्ने लाइसेन्स प्राप्त गर्ने, त्यो पनि सत्य हो। त्यस कारणले इतिहासको पूजा गरेर देश बन्दैन, तर इतिहासको सम्मान नगरिकन, इतिहासको बोध नगरिकन, इतिहासबाट शिक्षा नलिकन पनि देश बन्दैन। यो कुरालाई हामीले बुझ्नु पर्यो र त्यस अर्थमा हामीले चाहिँ डेमोक्रेसी निम्ति सङ्घर्ष गऱ्यौँ र एक प्रकारको डेमोक्रेसी पनि ल्यायौँ। म त्यसमा लामो आलोचना गर्न चाहन्न। हामीसँग अहिले संविधान सभाबाटै संविधान बनायौँ र संविधानबाट चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसन ल्यायो। यो कन्स्टिट्युसनको विशेषता ठुलोभन्दा ठुलो लोकतन्त्रको मसिया भन्ने देशहरू, I do not want to accuse any country, ठुलोभन्दा ठुलो लोकतन्त्र भन्ने देशहरूको संविधानभन्दा राम्रो छ। हाम्रो देशमा 33% न्यूनतम महिला सांसदहरू हुनपर्छ। अमेरिकामा छ? संविधानमा त्यस्तो छ? र व्यवहारमा त्यस्तो छ? छैन। त्यहाँलाई हामी आलोचना टिप्पणी त्यति निन्दा गर्न चाहन्नौँ, तर हाम्रोमा छ त छ भन्नु पर्यो नि। हामीसँग छ जनजाति, दलित, पिछडिएको क्षेत्रहरूलाई हामीले जो राखेका छौँ, अन्त छ, अप्रेस कम्युनिटीलाई छ, केही छ, तर ठुल्ठुला देशहरूमा, विकसित बनेका देशहरूमा छैन। त्यस कारणले हामीले एउटा डेमोक्रेसी यहाँ ल्याएकै हो। शान्ति प्रक्रिया पनि युनिकै हो नेपाल। तर त्यो डेमोक्रेसीबाट नेपाली जनताले जे अपेक्षा गरेका थियो र त्यो डेमोक्रेटिक एचिभमेन्ट हाम्रो जुन आयाम, जुन डाइमेन्सनको थियो, जुन डेप्थको थियो, त्यसले निर्देश गरे अनुसार सामाजिक आर्थिक रूपान्तरण अहिले हुन सक्यो त? क्वेसन चाहिँ यहाँ हो। त्यसले निर्देशित गरेको अनुसार हाम्रो चाहिँ डेभलपमेन्टको प्रोसेसले स्पिडअप गर्न सक्यो त? हाम्रो जनताको जीवन फेर्यो त भन्दाखेरि चाहिँ हामीले सन्तुष्ट हुने ठाउँ छैन। यो कुरा सत्य हो। हाम्रो केही न केही भएको छ, त्यो कुरा सही हो, तर केही न केही भएर यो आयतनको राजनीतिक परिवर्तनले यति मात्रै खोज्या हो भनेर बस्न सक्छौँ त हामी? यो राजनीतिक परिवर्तन जुन आयतनको भयो, त्यसले अपेक्षा गरेको छ, नेपाली जनताको अपेक्षा, त्यसले निर्देश अनुसारको सामाजिक आर्थिक रूपान्तरण हुन सकेका छैन, आर्थिक विकास र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेका छैन र देशले चाहिँ समृद्ध देश बनाउने जो फड्को मार्ने लक्ष्य ल्याएको थियो त्यो पुरा हुन सकेका छैन। त्यस कारणले तपाईँहरूले भन्नुभएको सही हो कि आज 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा छन्। आफ्नो आउभाउको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा शारीरिक श्रम गरेर नेपाली युवाहरू त्यहाँ बसिराखेका छन्। यो परिवर्तनको एउटा मुख्य उद्देश्य के हो भने हामीले विकास र समृद्धिको प्रक्रिया तीव्रता दिने, फड्कोमा पुर्याउने, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, खानेपानी, बिजुलीका समस्याहरू समाधान गर्ने र ती 30 लाख युवाहरू जो त्यहाँ छन् श्रमिकहरूलाई पहिलो खेपमा तिनीमध्ये अधिकांशलाई तिनलाई देशभित्र ल्याएर आफ्नो आउबाउकै काखमा, बालबच्चाको साथमा, आफ्नो मातृभूमिलाई आफ्नो श्रम पसिना सिंचित गरेर गर्वसाथ बस्न पाउने, सुखसाथ बस्न पाउने वातावरण निर्माण गर्नु छ। त्यो चाहिँ आजको हाम्रो प्रमुख कार्यभार हो। त्यहाँतिर हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। यो कुरा सही हो। हामी अहिलेको विश्व जो ग्लोबलाइजेसनको प्रक्रियामा छ, हामीसँग एकदम राम्रो प्रतिभा हो, यहाँ सदुपयोग हुन सक्दैन, उसको क्षमता प्रतिभाको भने बाहिर जान रोक्न सक्दैन। गर्व गर कि ती नेपाली हो, बाहिर गएर देखाउँ भन्छौँ, we encourage them. तर शारीरिक श्रमकै लागि, घर चलाउनेकै लागि, छोराछोरी पढाउनेकै लागि आज चाहिँ जुन ढङ्गले विदेशिनु परेका छ, योलाई चाहिँ हामीले रोक्नुपर्छ। रोक्ने भनेको फरमान जारी गरी रोकिँदैन। यो देशको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पारेर यहाँ नै उत्पादन र रोजगारीको विकास गरेर हामीले त्यस्तो वातावरण निर्माण गर्नु छ। हो, अहिले हाम्रो सोच त्यतातिर लाग्नुपर्छ। मैले यो क्रिटिकल त्यस कारणले हुनुपर्छ भनेको, जहाँ हाम्रो सामाजिक आर्थिक रूपान्तरण र विकासको प्रक्रिया तीव्र पार्नु पर्ने थियो, फड्कोको बिन्दुमा पुर्याउनु थियो, त्यो हुन सकेको छैन। यो पनि सत्य हो, त्यसमा यसप्रति क्रिटिकल हौँ। तर हाम्रो देश जुन सम्भावना सहित छ, जुन गौरवयुक्त देश हो, त्यसप्रति पहिला गर्व गरौँ, यसका पोजिटिभ चिजहरूलाई इन्टरनलाइज गरौँ, त्यसपछि यहाँ हाम्रो समस्या कहाँ छ त्यसमा ध्यान दिउँ र त्यसलाई सच्याएर अगाडि बढ्ने प्रण गरौँ। तपाईँहरूलाई भन्छु, विकासको मात्रै कुरा गरेर होइन, हुँदैन। आज विकसित भनेका देशहरूमा 40 देखि 45% मान्छेहरू स्लिपिङ ट्याब्लेट नखाइकन सुत्दैन र डिप्रेसनको शिकार छन्। त्यो पनि हेरौँ न हामीले। वाइ आज पोलिटिकल कन्सियसनेस नेपालमा बढी छ कि विकसित भनेका पश्चिमा देशहरूमा छ? हेरौँ न हामी। तपाईँले गएर सोध्नु भने we don't care whoever comes. Almost 60%, 50% जतिले त्यसो भन्छन् अमेरिकामा। They don't care who is party, whose party, who candidate, when to vote, they don't know. कतातिर गइरहेको छ त्यो पनि हेर्नु होला। स्लिपिङ ट्याब्लेटको भरमा रात दिन चाहिँ जीवन चलाउनु पर्ने स्थिति किन भइरहेको छ त्यो पनि हेर्नुपर्छ।
गर्ने शक्ति नेपालमा कुनै छ भने श्रद्धेय अध्यक्ष कमरेडले नेतृत्व गर्नु, प्रचण्डले नेतृत्व गर्नुभएको यो पार्टी नेकपा माओवादी केन्द्र मात्रै हो। नेकपा माओवादी केन्द्रले त्यसको नेतृत्व गर्न सक्छ। किन नेकपा माओवादी केन्द्रले त्यसको नेतृत्व गर्न सक्छ? यसका खास कारणहरू छन्। यो मनोगत आदर्श, इच्छा वा कल्पनाका कुरा हामीले कृत्रिम कुरा भनेका होइनौँ। यसका कारणहरू छन्। यसको कारण के हो भने यो राजनीतिक परिवर्तन, आजको ऐतिहासिक युगान्तकारी परिवर्तन जसले नेपाली समाजलाई सामन्तवादी समाजबाट हामीले पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा पुरा गरेर आज जुन प्रकारको नयाँ प्रकारको लोकतान्त्रिक समाज निर्माण गरेका छौँ र समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ, त्यो उपलब्धि हासिल गर्ने मूल शक्ति कुन हो? नेकपा माओवादी केन्द्र हो। त्यस कारणले सामाजिक आर्थिक रूपान्तरणको समाजको आधार तयार गर्ने हामीले नै गर्न सक्छौँ।